दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सरगम अर्जुन राई अफिसियल युट्युब च्यानल। आज मैले तपाईँहरू माझमा विशेष खालको एउटा कन्टेन्ट लिएर आएको छु। नेपाली साङ्गीतिक जगतमा एक छत्र राज गर्न सफल भएका गायक अर्गेन दोहनको विषयमा मैले केही चर्चा र परिचर्चा गर्नेछु। गायक अर्गेन दोहन एक दशक अगाडि हामीले युट्युब च्यानलमा सर्च गर्ने भने उहाँको नाम भेटाउन एकदमै गाह्रो हुन्थ्यो। यो सबैलाई अवगत भएकै कुरा हो। त्यस पछाडि केही समयपछि यता जब उहाँले टाढा भए पनि भन्ने जुन गीत निकाल्नुभयो, रिलिज गर्नुभयो,
टाढा भए पनि,
त्यस पछाडि अर्गेन दोहनले पहिलाको आफ्नो ब्याकग्राउन्डलाई फर्केर पछाडि फर्केर हेर्नुपर्ने कुनै पनि अवस्था भएन। भन्नुको मतलब यो हो कि जब टाढा भए पनि गीत उहाँले गाउनुभयो, त्यस पछाडिको दिनहरूमा सबै गीतहरू उहाँले गाउनुभएका छन्। जति पनि उहाँले गीतहरू गाउनुभयो सबै गीतहरू हिट अथवा सुपरहिट भएका छन्। अर्गेन दोहनले गाएका गीतहरू टाढा भए पनि 1, टाढा भए पनि 2, अनि हाम्रो यो माया कहिले नछुटोस्, सैया भन्ने गीतहरू, धेरै गीतहरू गाउनुभएका छन् हैन। जति पनि गीतहरू उहाँले गाउनुभयो सबै हिट भएका छन् र उहाँको विषयमा म केही चर्चा र परिचर्चा गर्नेछु। पहिला उहाँले सामान्य एउटा सङ्गीत सिक्नुहुन्थ्यो र अहिले उहाँ आफै पनि गीत एरेन्ज गर्नुहुन्छ र आफै पनि गीत गाउनुहुन्छ, शब्द सङ्गीत आफै गर्नुहुन्छ र आफ्नै भव्य एउटा स्टुडियो छ र उहाँले स्टुडियोमा आफैले काम गर्नुहुन्छ र काम गर्ने व्यक्तिहरूलाई पनि हैन पारिश्रमिक दिएर काम लगाउनुहुन्छ। र अहिले भर्खरै उहाँको एउटा गीत सार्वजनिक आज हुनेछ। गीतको बोल रहेको छ ह्याप्पी ह्याप्पी बी भन्ने गीतको बोल रहेको छ। यो गीतमा स्वयं अर्गेन दोहन आफै पनि स्वयं आफै पनि छन् भने पल्सा सुपरस्टार कलाकार पल्सा, जसलाई हामीले रियल हिरोको रूपमा पनि हामीले उपाधि दिएका छौँ। त्यस्तै गरी यसमा अस्मिता अधिकारीको भोकल रहेको छ र रश्मि तामाङ पनि यसमा म्युजिक भिडियोमा रहेको छ। यो फुल प्याकेजको रूपमा एउटा म्युजिक भिडियो बनेको छ। तपाईँले अर्गेन दोहनको युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अर्गेन दोहनको युट्युब च्यानलमा तपाईँले सर्च गर्ने भएमा यो गीत आज 4 बजीतिर यो गीत सार्वजनिक हुँदैछ। तपाईँले भव्य रूपमा यो गीत हेर्न सक्नुहुनेछ। यसको म्युजिक भिडियो हेरेर तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुनेछ। हो दर्शकवृन्द, मैले यस्तै यस्तै खालको केही नयाँ न्युजहरू अथवा नयाँ केही कन्टेन्टको साथमा फेरि म यो च्यानलमा अवश्य आउनेछु। तपाईँहरूलाई अर्गेन दोहनप्रति केही आफ्नो प्रतिक्रिया दिनु छ भने तपाईँले यो भिडियोको सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अनि यो च्यानल भर्खरै मात्रामा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। अनि अर्गेन दोहनको तपाईँलाई कुन कुन गीत मनपर्छ, यी सबै गीतहरूको विषयमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै म पनि यस भिडियोमा आफ्नो वार्ता बिराउन चाहन्छु। नमस्कार।